Good morning everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदमै सन्चै नै छु। आफ्टर लङ टाइम म चाहिँ माइत जाँदैछु आज बिहान बिहान उठेर। आज चाहिँ धान काट्ने प्लान छ, त्यो भएर म चाहिँ जाँदैछु। मेरो मम्मी चाहिँ अस्ति भर्खर बिरामी भएर सन्चो हुनुभएको छ नि त, त्यही भएर धेरै मासु खान मन लाग्छ अरे। अनि बाहिरको किनेर खानुभन्दा आफ्नो घरमा राम्रोसँग पालेको भाले ल्याइदिएको मैले चाहिँ मम्मीको लागि। बोल, मम्मीको लागि ल्याइदिएको। त्यही हो, मैले चाहिँ रुबाईको भिडियोहरू पोस्ट गरेको थिएँ। आज चाहिँ धान काट्ने बेला पनि भएछ कति छिटो। अनि यता हेर्नु न वेदर यस्तो छ, हाम्रो घरतिर फेरि पुरा घाम लागेछ होइन, यता त पुरा हुस्सु के। म त क्या जाडो भएर बाइकमा आएको बाबासँग, जाडो भएर गुराँसतिर गए जस्तो फिल भइरहेको थियो मलाई त। अनि मैले फेरि लुङ्गी लाएर आउनु लाग्थेँ थिएँ, अनि बाइकमा फेरि बस्न अप्ठ्यारो हुन्छ भनेर फेरि जाँगे लाएर आएँ कि, त्यो भएर नि लास्टै जाडो भयो। त्यही हो, अब आजको हाम्रो दिनभरको धान काटाइ के कस्तो हुन्छ हेर्दै गर्नुहोला। साथीहरू हेर्नु, हाम्रो धान चाहिँ यस्तो भएछ है, यो आज काट्नुपर्ने पुरै पाकेर यस्तो भएछ, पहेँलपुर भएछ धान चाहिँ। रमाइलो हुनेवाला छ आज धान काट्दा, टाटी पनि पर्ने होला, घाम लाग्ने होला दिउँसो त। ल साथीहरू, यसलाई चाहिँ एकछिनको लागि यहाँ सिफ्ट गरेँ मैले। यहाँ खाँदैछ, मकै उम्रे रहेछ, खाँदैछ। साथीहरू यहाँ पछाडि चाहिँ पापा आँसी उदाउँदै हुनुहुँदो रहेछ, म झ्याप्प जान्छु है, रियाक्सन हेरौँ। धान हेर्नु, धान धान। जे गर्छु ल, माटो लाएर उद्धार हुन्छ र?
अरे मैले त्यो आरनमै नलग्ने गरिदिन्छु।
आरनमा हिजो लङ लाइन भएको त लगेको होइन र?
यही चिन्ता यसलाई त उदाउनै पर्छ लगेपछि।
ए साथीहरू यहाँ चाहिँ मेरो भदिनी आज लामो समयपछि यस्तो न्यू लुक्समा देखिरहेको छ। कपाल देखाइदियो त, कपाल ए दाँत उल्टो जुत्ता देखाइदियो त, उल्टो जुत्ता, उल्टो जुत्ता होइन। यहाँ चाहिँ हाम्रो मम्मी घाम तापेर बसिराख्नु भएको छ। यहाँ चाहिँ घाम आएरहेछ अलिअलि। यहाँ चाहिँ हाम्रो भाउजू हिजोको भिडियोमा खतरा देखिनु भएको थियो, निधार खुम्चाएर उधुम पताल थियो। मैले बन्द गरिसकेँ, किन लुकेन र, किन लुक्नु भयो र? यहाँ भित्र चाहिँ मेरो कान्छी बुहारी खाना पकाउँदैछिन्।
आन्टी।
साथीहरू यहाँ चाहिँ मलाई बस्दा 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 झ्याउ लाग्यो। भाउजूहरू चाहिँ कोही खाना पकाउने कोही कपडा धुने गर्नुहुँदैछ। म त काट्छु धान एक्लै भए पनि भनेर लागेको, अब पछि काटौँ न भनिराख्नु भएको थियो। झ्याउ लाग्यो, बस्नु कति बस्नु के गरेर बस्नु, अनि आएँ म एक्लै। छिटो आउनु है अङ्कल आन्टी, म त लागेँ। अङ्कल आन्टी अहिले कति बेला आउनुहुन्छ अरे, खाना खाएर आउने भन्नुभएको छ अरे।
जानु न।
म त लागेको अब काट्न। ए यता देखिनु पर्ने रे यता चाहिँ, ल देखाएँ, ल हो त्यही गर्नलाई देखाउनु भनेको नौटङ्की।
हेलो गाइस,
पछि सुन्तलाई हाल्नु हो।
पार्टी हुनुहुन्छ, त्यहाँबाट
झार छ अहिले अति तातो।
मैले भिडियो बनाउन परिरहेको छु। त्यहाँबाट हेर्नु मेरो पछि फेरि धान काट्दै हुनुहुन्छ। त्यहाँबाट वाउ, एक्लै काट्नु भएको छ। झ्याउरा के बस्नु भन्नुभएको थियो, त्यो भैया गराउँदैछु। ओहो,
ल गाइज, यति काटियो है, यति काटियो। यहाँ चाहिँ हाम्रो मम्मी आएर यहाँ टुक्रुक्क बसेर हेर्नु भएको छ। यहाँ चाहिँ मलाई एक्लै काटेको देखेर टिस लागेर भाउजू आउनु भएको छ।
के को टिन?
यहाँ त सुकुटी सुकाउने कुरा भइरहेछ।
कति गुरुङ छ धान?
मालदाई गरौँ छ आज कालो होइन कालो भइरहेको जस्तो छ। मालदाले सनस्क्रिन किन्ने पैसा दिइहाल्नुहुन्छ न? बाबै, हाम्रो मम्मीले पनि त के गर्नुभयो साथीहरू सुन्नुभयो? राम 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 राम। ल गाइज, यति काट्यो। अब चाहिँ खाना खान जाने हो। साट्ट यहाँसम्म काट्यो। अब यो चाहिँ अरूको, हाम्रो चाहिँ उता उता जानुपर्ने हुन्छ काट्दै काट्दै। यहाँ चाहिँ देवर भाउजू ग्यामटा ग्याम काटिरहनु भएको छ, दर्याम दर्याम पारेर। अब खाना खाएर चाहिँ यो काट्नुपर्ने जो परैसम्म हो, अब बाटोको छेउसम्म पर सानो सानो घर देखेको ठाउँसम्म। यहाँ चाहिँ हाम्रो डिनर टाइम। यहाँ चाहिँ के पाक्दैछ भनेपछि यहाँ चाहिँ हाम्रो स्पेसल राँगाको गिदी जिब्रो। यहाँ चाहिँ हाम्रो दानबहादुरले हेरिरहेछ कहिले देलाएर खाम्ला भनेर। अर्को दाने कहाँ गयो? सन्चो भयो मम्मी अर्को? गाइज, हामी चाहिँ अब खानासाना खाएर फेरि धान काट्न लागेको। यहाँ चाहिँ हाम्रो अङ्कल आन्टी आइसक्नु भएको छ। अङ्कल आउनुहुन्छ, आन्टी आउँदै हुनुहुन्छ। खाना खाएर भाँडा धुँदै थियौँ, आइहाल्नुभयो। मलाई नि ल्याइदिनु भयो।
न यो यो माथिको
खै यो कस्तो छ? यसले काट्छु। कति लाग्छ?
खै अहिले त सुरु हो।
यहाँ बुढाबुढी ट्याक्क गइसकेपछि अघि चाहिँ हामीले दुईवटा गडा काट्यौँ यहाँ र त्यहाँ खाना खानु अगाडि। अब चाहिँ हामी त्यहाँ काट्छौँ। भाउजू चाहिँ त्यता कता हो बोल्नु भएको सुनेको, कता हो मान्छे देख्दिनँ।
यहाँ चाहिँ हामी सबै लागेर दर्याम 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 पारेर काट्दैछौँ। पापा, अङ्कल, आन्टी, मालदाई अनि म चाहिँ एकछिन यसो भिडियो बनाइहाल्छु भनेर भिडियो बनाउनु लागेको। मालदाईले फेरि मैले काटेको देखा न भन्नुभएको छ कि, त्यो भएर मैले चाहिँ देखाइरहेको छु फोकस गरेर। फेरि म खतरा काट्छु, मैले काटेको देखा त भन्नुहुन्थ्यो। अनि मैले फोकस गरेर देखाएँ एकछिन। हाम्रो पापा चाहिँ बसी बसी काटिराख्नु भएको छ झ्यामका झ्याम। अङ्कल आन्टी पनि दर्याम दर्याम पारिराख्नु भएको छ, हेर्नु न। आमामामा कति रमाइलो। यहाँ चाहिँ हाम्रो कान्छी बुहारीले फर्स्ट टाइम धान काट्दै हो रे। यसरी काटिरहेको थिइन्, पापाले सिकाउनु भयो कि यसरी काटे यसरी भनेर। फर्स्ट टाइम अरे बिचरा। अनि पापाले सिक्नुपर्छ सबै काम भनेर बोलाउनु भयो। आँसी नलागेको हो कि धानले तानेको हो कि ए।
लगाइ चाहिँ यति काट्यो, त्यहाँबाट काटेको हामी यहाँसम्म काट्यौँ।
कति बज्यो?
यहाँ सकिनलाई तलतिर अरूको उहाँबाट हाम्रो अब त्यता काट्ने।
न त हावा नि लाग्छ,
मुस्ताङका स्याउ जस्तो राता राता गाला।
नगराउ यहाँ घाम भएर
के अझ स्याउ पनि ल्याइरहेको छ यहाँ मेरो भदैले। उतै जाने हो कि यही? कहाँ छ हावा सावा केही आएको छैन यहाँ। एकछिन रेस्ट उता। ओ मेरो चाहिँ कस्तो भएको छ हौ गाला। सुप्रिया, मेरो गाला नि बचेको जस्तो रातो भएको छ।
अलिअलि थोरै।
मेरो मुस्ताङको स्याउ होइन, यो दैलेखतिर स्याउ रहेछ न।
जुम्ला
जुम्लाको भए त रातो हुँदैन।
एकदम नाइस।
अमिलो त अमिलो।
रानीघाट दिदीले पठाइदिएको हो एउटा दाना।
कता गोलभेडा सवारी? गोलभेडा हटियातिर।
टल्क्यो होला नि
अङ्कल घर चिया पिउन। हाम्रो धान हेर्नु गाइस, यो धान पसाएकै छैन भनेको त धान बाला लुक्ने रहेछ तलतिर।
बाबाको आँखाले देखिनु होला के,
यो माथि यो पात हुने रहेछ, मुनि
घर पाइन होला।
माहा लागेछ।
त्यही मासु
यो मालदाको कपडै छैन, यो मालदाको कपडा छैन।
मासु नै खानु डेरीवाला एकदम राम्रो छ भन्थ्यो कि।
यो चिल्लो चिल्लो हुन्छ गिटीको त।
ए अघि सम्झा भइदियो मलाई याद आउँथ्यो।
यो चाहिँ के घाँस तेसारेर राख्ने जस्तो मानौँ।
हलुङ्गो छ है धान।
हजुर
बरुङै छ, त्यस्तो नभन।
अघि काटे भन्दा त हलुङ्गो माने।
अलि अघि भन्दा त
जातै त्यही होला।
आफ्नो बोट अनुसार छ क्या। नल पनि त स्याउवा छ त यो।
यही
नधान्नेवाला रहेछ कि
गाई चिया चाहिँ
यस्तै अल्गो अल्गो नल पारेर फुल्ले फुल्लेर उम्री
आन्टी अघि
यता अग्लो, यता त होचै भयो नि भयो। यो चाहिँ अलि माथि भइदियो तल सुकेर
आन्टी अघि मम्मीलाई को आउनुभयो भन्नुभएको थियो अरे?
फुल्लेर झन् उम्रिजान्छ कि भन्ने डर हो कि।
मालिक, घरको मालिक।
मालिक, घरको मालिक यहाँ धान कति काट्यो, कोहीले ठगेछ कि भनेर हेर्न आउनुभएको छ कम्मरमा हात लाएर।
यस्तोमा कहाँ हुँदो रहेछ खलो बनाउनु,
होइन मालिक साहब,
यो सुक्दैन खलो।
के गरौँ त, के गरौँ, कसरी उम्की जाऊँ?
त्यो बिना पत्ता नलागे
एकचोटि काट्ने छ।
नानी के खायो गरे तिमीले नास्ता?
ब्रेड र केरा अचम्म मिठो भयो।
अचम्म मिठो भयो। कति खायौ?
एउटा।
त्यो धान मात्रै
ए धेरै खाएछौ त।
ब्रेड र केरा मिठो भएन, अचम्मै मिठो मात्रै भयो ब्रेड र केरा आयो।
त पेट पनि फुल्लिछ। यो फोटो पनि अघि यता फर्केको थियो, अहिले त उता फर्किन्छ।
ल कसलाई दिउँ कि
यो फोटो अघि यता हेरेको थियो, अहिले त उता पो हेरिन्छ।
दिनु न पहिला अङ्कल पापालाई।
लाउनु।
पहिला यत्तिकै हेर्थ्यौ।
अहिले उता पो हेरेछ त त्यो फोटो त।
ल गाइज, बिहान त्यता काट्यौँ, त्यहाँ पर देखाएको थिएँ, अनि अहिले चाहिँ यहाँ काट्यौँ, पर काट्यो, अनि बिचको नपाकेको भएर
धौधौ हुन्न
अब त त्यसपछि यो धान चाहिँ काट्नै भएको थियो।
छोडेर फेरि यता काट्यो। अब चाहिँ घर जान लाग्यो हामी चाहिँ,
भाँस। यो भाँस हो।
घाम डुब्न लाग्यो, अङ्कलहरू घर जानुहुन्छ अरे।
यता मेरो नि खिच, हेर्न मेरो नि खिच भने।
ऊ आन्टीको मेरो खिच अरे। ऊ ल हाम्रो आन्टी चाहिँ ठेला बोकेर जान लाग्नु भएको छ घर, कुखुरालाई चारो।
योमा त धेरै उ लाग्यो रहेछ कालो।
ल हेरिरहँ जस्तो छ यो धान,
साथीहरू, हिजो चाहिँ मैले भिडियो इन्ड गरेको थिइनँ। आज फेरि बिहान खानासाना खाएर हामी चाहिँ धान काट्न आएको छौँ।
साह्रै राम्रो छ अरे, म त थाहा भएन, राम्रो छ साह्रै राम्रो भयो।
कुन बाहुनको बुहारी हेर्न आएको बिहान।
ए यसरी आएको, लास्टै गर्मी भयो अहिले, ठ्याक्क 12 बजेछ नि त, त्यो भएर गर्मी भएर हामी फेरि घर फर्किन लाग्यो। एकछिन कति आधी घन्टा एक घन्टा काट्यौँ, गर्मी भयो।
बिदा भएर आत्तिएर काट्नुभयो क्या।
अब घर गएर एकछिन रेस्ट, आधी घन्टा रेस्ट, अनि फेरि आउने हो।
3-4 दिन अलि भएको थिएन र गेडा नाम त्यसै उ छ, बेसरी सुकाउनु पर्छ।
धान चाहिँ
रोसेल नाइ देखा बाबुको
हेर्नु उताको राम्रो रे, यताको चाहिँ यो कालो कालो के लागेछ फेरि। यहाँ हेर्नु न, यहाँ यस्तो छ। ल गाइज,
धान काट्ने हँसिया त ब्लेड जस्तो बनाए पो हुन्छ।
लाउरेले पनि धान काट्यो है, लाउरेले।
यो आमाजी बुहारीले अलि राम्रोसँग अटार्नु पर्छ नि,
अलिक बढी भने जस्तो लागेन र?
होइन बाबुजी?
हो के रे,
ऊ आयो एउटा
बुझेछौ बिन्दा तिमीले?
अँगार सङ्घार थिएन होला क्या। गोल गोल भए पो पोल्दै थिच्दै गर्छ।
राम्रो राम्रो दाउरा ल्याएर हाले पो गोल निस्किन्छ त।
रिस उठ्ने, धेरै हामीलाई जिस्काउने काम गर्ने होइन। ल गाइज, हिजो छुट्टी आएको, आज लाउरेले धान काट्दैछ। लाउरे भनेको यस्तो हो कि अरू भइदिए रेस्ट गरेर बस्ने के के भन्थ्यो होला। हाम्रो भाइ चाहिँ
एकछिन मात्रै हो,
अघि बिहान 9 बजेबाट काट्न सुरु गरेको हो, यत्रो सबै काटेको नि त यत्रो, अनि बसेकै छैन बाबु त।
एक्लैले
मलाई लाज लाग्यो।
तिमी नबोल न।
कस्तो सुन्दा नि लाज लाग्ने यस्तो कुरा। बिहान 9 बजे कहाँ हो र, 7 बजे उठेर हो बिचरा।
7 बजे आएको खेतमा शीत परेको थियो अरे, अनि 9 बजे आएर काटेको।
त्यो उखुको पात ल्याऊ।
यो धान हो कि होइन हाम्रो भन्ने कन्फ्युज भयो है।
ए अघि मम्मीलाई सोध्ने भने बिर्स्यो त फेरि।
कहाँ अलि यो?
के ल्याएको तिमीले हामीलाई? खाजा ल्याइदिएको के हो त्यो? कपाल कसले बाँडिदिनु भयो? ओहो कति राम्रो देखेको हो त।
अब त बिहा गरेपछि नराम्रो भयो नि के
खाजा टाइम।
है?
नघोर्दे त्यो जान्छ क्या छाला।
अब त बिहा गरेपछि नराम्रो भयो नि के भयो?
ल गुवामा है यता हेरेर, भाउजू यता हेरेर गुवामा।
कति गोरो गोरो लाग्यो है, म रहर लाग्यो त।
घाममा धान काटेर हाम्रो खाजा फेरि पिरो पिरो छ फेरि खतरा। आमामामा यस्तो हुनुपर्छ है माया भन्ने बुढाबुढीको गाइज। के गर्नु?
कहाँ हो? किन होला त्यो कटौरा बोकेर?
त्यही फुचीको खानु, त्यसमा नुन छैन। जान्नु त हजुर, अब कालदाहरू आउनुहुन्छ होला, आउनुहुन्छ जस्तो लाग्यो अब चाहिँ।
भर्खर आइपुग्नु लाग्नु होला।
कहाँ त्यही भएर त भनेको त, अब त्यहाँ आइपुग्नुहुन्छ होला भनेको। फुपू त हुनुहुन्न।
कहाँ जानुभयो?
ओहो बुबु खाइहाल, बुबु खाइहाल।
के हो? पुसाइको
ए गाडी भाउजू, जाँड खाना ल्याउनु है, न त बङ्गारा झारिदिन्छु फेरि।
के हो यो? कुखुरालाई होला।
त्यो पाला बाटो बाटो
ऊ त्यो घरमा होला क्या आँसी।
लिन पठाउनु न, को छ र?
आफ्नै घर छ।
ऊ बिन्ताले ल्याइदियो। ए दिदी, ए ऊ त मेरो ज्याकेट प्याकेटमा बिर्स्यो होला, उता जान जान।
जा के ऊ महेश किनेर खाने बिन्दार मैले?
थारूहरूको घरमा हुन्छ आँसी त है, थारूहरूको घरमा हुन्छ।
अँ।